Please watch GS News Pokhara.
यो तपाईँको लोकप्रिय च्यानलमा जान्छ नि, होइन?
जान्छ। लोकप्रिय।
Infrastructure र सबै कुराको आधारमा हामी ready छौँ, होइन? यहाँको सबै कुरामा हुनुपर्ने प्रविधिको जडानदेखि लिएर र त्यसमा चाहिँ टेकअफदेखि लिएर ल्यान्डिङदेखि लिएर कुराहरूमा सबैमा चाहिँ Pokhara international airport चाहिँ उपयुक्त छ भन्ने कुरा सन्देश दिने हो। र अर्को कुरा चाहिँ विभिन्न मेसेजहरू, गलत मेसेजहरू पनि बाहिर गइरहेको छन्। ती मेसेजहरूलाई चिर्नको लागि यस्ता charter फ्लाइटहरू आउँदाखेरि ती भ्रमहरू पनि निराकरण हुँदै जाने र Pokhara चाहिँ सबै कुराले चाहिँ ready छ international flight अपरेट गर्न भन्ने कुरा चाहिँ major कुरा चाहिँ यो एउटा internationally सन्देश दिने र हामी चाहिँ पोखरामा चाहिँ छिटोभन्दा छिटो यस्ता charter फ्लाइटहरू विभिन्न देशबाट ल्याउने र प्र्याक्टिसमा लैराख्ने र आगामी दिनमा चाहिँ हामी व्यवसायहरू पनि जागरुक हुने र सरकारसँग lobbying गरेर सरकारले पनि आफ्नो एउटा diplomacy चाहिँ छिमेकी देशहरूसँग play गरेर छिटोभन्दा छिटो फ्लाइटहरू अपरेट गरेर Pokhara र समग्र एउटा चाहिँ देशकै आर्थिक उन्नतिमा चाहिँ एउटा कनेक्टिभिटीले सघाउने भएको भएर सबैको जोड चाहिँ अब चाहिँ यो कनेक्टिभिटीमा र विशेष गरी राज्यको यत्रो ठुलो लगानी भएको चाहिँ international airport Bhairahawa र Pokhara पनि जोड्न चाहन्छौँ हामी। दुइटै चाहिँ छिटोभन्दा छिटो अपरेट गर्नको लागि हामी व्यवसाय पनि उत्तिकै जागरुक हुनुपर्छ र राज्य चाहिँ आफ्नो चाहिँ diplomacy चाहिँ छिमेकी देशमा play गर्नुपर्छ र सबै कुरामा चाहिँ Pokhara international airport ready छ अपरेट गर्न भन्ने कुरा major सन्देश दिने नै कुरा हो।
अर्थ राख्छ, ठुलो अर्थ राख्छ। यसले एउटा सुरुवातीको चरण हो। यसले चाहिँ राम्रो अब प्रमाणित गरेको छ। यसले अब अन्तर्राष्ट्रिय उडान यो ठिक छ, चल्छ भन्ने कुरो यसले प्रमाणित गरेको गर्छ।
अब यसलाई नै आधार बनाएर मानेर तपाईँले थप माथिल्ला सरकारहरूलाई लबिङको लागि कसरी अगाडि बढ्नुहुन्छ?
होइन, म यसैलाई आधार बनाएर, योभन्दा पहिलाको आधार पनि छ, यो अब थप आधार बनाएर म अब अन्तर्राष्ट्रिय उडानको लागि लबिङ गर्छु। म विधायकसित लबिङ गरेर।
Point के हो भन्दाखेरि Pokhara अन्तर्राष्ट्रिय विमानस्थलबाट फुल लोडमा चाहिँ जहाज land गर्न पनि सक्यो र फुल लोडमा चाहिँ तपाईँको जहाज पनि टेकअफ गर्न सक्छ र सबै अन्य airlines कम्पनीहरूलाई पनि पोखराबाट उडान गर्नको लागि यो प्रोत्साहन गर्नको लागि यो एउटा चाहिँ उडान गरिएको हो। र मलाई लाग्छ अब चाहिँ Pokhara अन्तर्राष्ट्रिय विमानस्थलबाट smoothly मजाले उड्न पनि सक्छ, land गर्न पनि सक्छ भन्ने एउटा सन्देश हो। र मलाई लाग्छ यसले गर्दाखेरि पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने कुरामा एउटा चाहिँ सुरुवात चाहिँ यसले सङ्केत चाहिँ राम्रो दिएको जस्तो मलाई लाग्छ।
आज पोखराबाट Kathmandu कतिजना उड्दै हुनुहुन्छ?
126 जना passenger, 126 सिटकै जहाज हो, 126 जना उड्ने।
हस्, thank you.
धन्यवाद।
姿态。滑梯筏上以背对背、脚对脚的方法保持平衡，划水远离飞机。
When boarding the raft, stay low, back to back and foot to foot to keep balance, and paddle away from the aircraft.
安全须知卡在座椅口袋里，请仔细阅读。如需帮助，请与客舱乘务员联系。
Please refer to the safety instruction card in the seat pocket. If you need any help, please contact the flight attendants.
安全带全程保持系好。飞机起飞、下降过程中，保持小黑板收起，遮阳板打开，座椅靠背调直，脚踏板收起，固定所有可能浮动的物品，手机等电子设备调至飞行模式或关闭电源状态。
Please fasten your seatbelts during the whole flight. During takeoff and descent, please stow your tray table, open the window shade, adjust your seat back to the upright position, stow your footrest, and ensure your
Ladies and gentlemen, the flight time only 25 minutes and the aircraft about to take off. Please your seatbelts are fastened during the whole flight and electric devices are switched off or to flight mode. Thank you.
Are switched off or to flight mode.
根据客舱安全管理规定，飞机在滑行、起飞、下降等关键阶段，客舱乘务员只能坐于安全座位。在此期间，